साथीहरू, निर्वाचन प्रहरीको नयाँ भ्याकेन्सी आइसकेको छ। आउनुहोस् साथीहरू, तपाईँलाई म केही कुरा प्रष्ट पार्नेछु। निर्वाचन प्रहरी भनेको के हो र म्यादी प्रहरी भनेको के हो गाइज? पहिला यस्तो थियो क्या, म्यादी प्रहरी भनेर भर्ना खुल्थ्यो होइन, र भ्याकेन्सी खुल्थ्यो। अनि तपाईँहरू सोध्नुहुन्थ्यो कि म्यादी प्रहरी भनेको यति म्याददेखि यति म्यादसम्म भन्नुहुन्थ्यो। तर अहिले गाइज नयाँ भनेको निर्वाचन प्रहरी। सो निर्वाचन प्रहरी हाम्रो मात्र गाइज 40 दिने म्यादी प्रहरी जस्तो हो क्या। मात्र निर्वाचन आउनु गाइज अब फागुन 21 त कति भएको छ, केही दिन बाँकी भएको हुँदा सो नेपाल प्रहरीसँग मिलेर काम गर्ने निर्वाचन प्रहरीको साथीहरू भ्याकेन्सी खुलिसकेको छ। र तपाईँहरू बेरोजगार हुनुहुन्छ, घरमै हुनुहुन्छ, केही काम पाउनु भएको छैन होइन, अनि आर्मीतिर भ्याकेन्सी भर्नु भएको छ, पुलिसतिर पनि फर्म लाउनु भएको छ तर पनि नाम निस्केको छैन होइन साथीहरू। अनि फिजिकल सिजिकल सब तपाईँहरू राम्रो भएको छ। त्यसो भयो भने गाइज अब किन ढिलो त, आउनुहोस् निर्वाचन प्रहरीमा भर्ना गरौँ है साथीहरूलाई। म तपाईँलाई यो निर्वाचन प्रहरी सम्बन्धी सबै कुराहरू भन्नेछु, सो भिडियोको अन्तिमसम्म रहनु होला। अब बन्ने होइन त निर्वाचन प्रहरी। आउनुहोस् साथीहरू, निर्वाचन प्रहरीका म केही कुराहरू तपाईँलाई प्रश्न पार्नेछु। साथीहरू, नेपालमा निर्वाचन प्रहरीको माग सङ्ख्या भनेको गाइज 1,33,980 जना साथीहरू। 1,33,980 जना भनेको गाइज उल्का पातै हो। त्यही भएर साथीहरू तपाईँहरू पक्कै पनि छनौट हुने सम्भावना अधिक छ। ल आउनुहोस्, यसकोमा के के साथीहरू होइन, अझै सबै कुराहरू भन्छु क्या, तपाईँहरू के के फिटनेस भएपछि कति तपाईँहरूको पढाइको स्तर चाहिन्छ होइन, सबै कुरा भन्ने छ है। ल एक नम्बरमा गाइज तपाईँहरू निर्वाचन प्रहरी भनेको गाइज यति तपाईँहरू नझुक्किनु होला है। निर्वाचन प्रहरी भनेको अनि गत सालमा भएको जुन म्यादी प्रहरी र निर्वाचन प्रहरीमा केही पनि फरक छैन। सो साथीहरू जेनजीले गर्दा नै भएको होला चेन्ज होइन, निर्वाचन प्रहरी भनेर है त। त्यही भएर तपाईँहरू नझुक्किनु होला गाइज, निर्वाचन प्रहरी र म्यादी प्रहरी एउटै हो, सेम हो, काम पनि एउटै हो है त। ल अब आउनुहोस्, निर्वाचन प्रहरी हुनुपर्ने केही तपाईँहरूलाई आवश्यक प्राथमिकताहरू र योग्यताहरू तपाईँलाई म प्रश्न पार्नेछु है त। ल आउनुहोस्, यसको लागि साथीहरू नेपाली नागरिक के अरे, यसको लागि साथीहरू तपाईँहरू नेपाली नागरिक त हुनै पर्यो होइन, विदेशी नागरिक आएर यता चाहिँ फर्म भर्न मिल्दैन। अनि साधारण लेखपढ गाइस, तपाईँले साधारण साथीहरू लेखपढ गर्न जान्ने हुनुपर्छ। र नैतिक पतन कुनै फौजदारी अभियोग अनि अदालतको सजाय गाइस, यो भन्नुको मतलब साथीहरू तपाईँहरू कुनै पनि गाइस केसमा होइन अदालतसम्म नधाएको होइन, नैतिक पतन नभएको हुनुपर्छ है। अनि भर्ना हुने कुनै साथी यस्तो साथी हो, तपाईँहरू साथी कुनै पनि पार्टीको झोले हुनु भएन है, कुनै पार्टीको होइन साथी सदस्य लिनु भएको छ भने तपाईँहरू निर्वाचन अनि प्रहरी हुन सक्नुहुन्न है साथी, यो पनि। त्यसपछि र तपाईँले शारीरिक र मानसिक रूपले स्वस्थ हुनु पऱ्यो क्या, अलि होइन टक्क देख्दा पनि हिष्टपुष्ट टक्क हुनु पऱ्यो क्या, नत्र उसले लुरेहरू गरेर त उता कामै छैन कि साथीहरू है, त्यही भएर नि यो हुनु पऱ्यो। अनि साथी तपाईँहरूले के अरे पुरुषको हकमा, अनि साथी तपाईँहरूको साथी हाइट पनि चाहिन्छ क्या, तपाईँ साथी सानो पुट्को भएर पनि काम हुन्न कि, यसको लागि साथी हाइट चाहिने भनेको अनि 5 फिट होइन, अनि गाइज 5 फिटभन्दा माथि नै हुनुपर्छ है हाइट चाहिँ। अनि साथी छाती चाहिँ अनि साथी 31 33 इन्च, यो चाहिँ 31 देखि 33 इन्च भनेको नर्मली छाती जसको हुन्छ क्या, टक यस्तो गर्ने भने सबैको हुन्छ क्या साथीहरू है। अनि साथी 50 किलो तौल चाहिन्छ है, तपाईँहरूको वेट चाहिँ 50 किलो हुनुपर्छ र तपाईँको तौल चाहिँ 50 किलो हुनुपर्छ तपाईँ निर्वाचन प्रहरी बन्नको लागि है। होइन भने तपाईँहरू निर्वाचन प्रहरीमा छनौट हुनुहुन्न साथीहरू, त्यही विडम्बना त्यही गाइस। त्यसको लागि के गर्नु थाहा छ, म तपाईँलाई सरल दुईवटा टिप्स भन्छु गाइस। मर्निङमा उठ्ने, टक्क 1 लिटर पानी पिउने अनि 1 दर्जन केला टक्क पेलेर जाने भने चाहिँ गाइस तपाईँको वेट लिमिट हुन्छ है त। ओके ल त्यही गर्नु होला। र साथीहरू यो निर्वाचन प्रहरीको गाइस होइन सम्पर्क मिति रहेको छ 2082 साल 10 महिना 4 गते होइन। स्थान गाइस तपाईँले होइन जुनसुकै जस्तै जुम्लाबाट फर्म भर्नुभयो भने जुम्लामै जानुपर्छ, सुर्खेतबाट फर्म भर्नु भने सुर्खेतमै जानु साथी, गमगढीबाट फर्म भर्नु भने गमगढी जानुपर्छ र त्यहाँ सम्पर्क गर्नुपर्छ है साथी। ल ओके साथी, अनि तपाईँले बुझ्नु गाइस। अनि तपाईँहरूले सम्पर्क गर्ने मितिमा साथी टक्क 11 बजेभन्दा पछि गए हुन्छ होइन। म पनि पोहोर साल म्यादी भएकै नै हो, मलाई सबै थाहा छ। तपाईँ गएर 12-1 बजीतिर गए हुन्छ है, यो ट्याक्क 11 बजे भनेर समय तोकेको छ, तर तपाईँहरू 12-1 बजे गए हुन्छ है। ल अनि गाइस यो छनौट हुने मिति के साथीहरू, यो हाम्रो यो के अरे निर्वाचन प्रहरीको छनौट हुने मिति चाहिँ 2082 साल 10 महिना 5 गतेदेखि चाहिँ हाम्रो अनि 5 गतेदेखि चाहिँ 9 गतेसम्म चाहिँ छनौट प्रक्रिया गाइस। अनि त्यससम्म तपाईँहरू छनौट भइसक्नुहुन्छ है। अनि टक्क गाइस अनि तपाईँको गाइस होइन तालिम सुरु हुने मिति भनेको गाइस होइन 10 महिना 15 गते गाइस होइन, 10 महिना 15 गतेदेखि 10 महिना 24 गतेसम्म। अनि तालिममा हुने भनेको त्यही गाइस होइन सलाम हान, दायाँ सलाम बायाँ सलाम चिट्ठी सलाम होइन, अनि सामान्य सलाम गर्नुपर्छ, यता रिसीभर सलाम गर्नुपर्छ, अनि होइन स्याटअप पुसअप रनिङ सब सिकाउँछन् कि साथीहरू। टक्क पन्ती होइन, पन्तीमा अनि टक्क पन्तीमा कसरी जोड्ने होइन साथीहरू। अनि ल है साथीहरू टोली दायाँ फर्की टक्क यता फर्किनु पऱ्यो, बायाँ फर्की यता फर्किनु पऱ्यो, दायाँ सलाम गर भनेपछि 1 2 3 1 गर्नुपर्छ साथी, सबै गर्नुपर्छ होइन। यसको चढ्दा छुट्टै मजा आउँछ होइन साथीहरू, यता पुरै मजा आउँछ क्या। चिट्ठी सलाम गर्नेपछि चिट्ठी सलाम गर 1 2 3 1 पट्ट जाने, फेरि यस्तो गर्ने, टक्क यस्तो गर्ने सब हुन्छ गाइस, सबै सिकाउँछ होइन। ओके, तपाईँहरू भएपछि पक्कै पनि थाहा पाइहाल्नुहुन्छ होइन। ओके गाइस, अनि यो तालिम चाहिँ तपाईँहरूको 10 दिन हुनेछ। 10 दिन तालिम पनि अनि तपाईँहरूले खटाउँछ गाइस, ठाउँ ठाउँ खटाउँछ होइन। अनि तपाईँहरूले खटाइन्छ, अनि खटाएपछि टक्क गाइस होइन, अनि सट्ट जाने साथीहरू चौकीमा बस्ने होइन, प्रहरीसँग नेपाल प्रहरीसँग काम गर्ने होइन, टक्क नेपाल प्रहरीसँग खानासाना खाने, अनि आफ्नो टिम लिडरको टक्क गाइस राख्ने होइन, खानासाना खाने गाइस होइन। त्यही गाइस सेम म्यादी प्रहरी निर्वाचन प्रहरीमा केही पनि फरक छैन, तपाईँ नझुक्किनु होला। ओके गाइस, अनि यो पटक एकदम भारी सङ्ख्यामा गाइस होइन सिट खोलेको छ गाइस 1,33,980 भनेको गाइस धेरै हो। त्यही भएर तपाईँहरू होइन घरमै हुनुहुन्छ अनि केही काम गर्नुहुन्न भनेपछि साथीहरू यत्रो साथीहरू स्यालेरी पनि छ है साथीहरू, यत्रो स्यालेरी छ। अनि त्यसको लागि अफर यो एउटा मौका हो कि मौका नघुमाउनु होला पक्कै पनि तपाईँहरूले। अनि यो निर्वाचन प्रहरीमा फर्म भर्नु होला, निष्पक्ष रूपमा चुनावलाई सम्पन्न गरेर सफल बनाउनु होला है साथीहरू। ल ओके, जेनजीहरूले गर्दा साथीहरू अनि फेरि हेर्नु गाइस 2.5 वर्ष साथीहरू कार्यकाल खाए पहिलाका संसदहरूले, फेरि बिचमा साथी जेनजी आन्दोलन भएर अनि चकनाचुर फेरि फागुन 21 गते चुनाव हुँदैछ। ओके ल है साथी, ल त्यही। अब तपाईँहरूको म स्यालेरी भन्छु है, तलब। अब गाइस म तपाईँहरूको तलब भन्छु है। आउनु साथीहरू, अब यही के अरे यो निर्वाचन प्रहरीको तलब सेवा सुविधा के के छ सबै सल्लाहकै भन्दैछु। सो भिडियोको अन्तिमसम्म रहनु होला है त। ल साथीहरू, तपाईँहरू निर्वाचन प्रहरीमा छनौट हुनुभयो भने तपाईँले पाउने सेवा सुविधाको बारेमा तपाईँलाई सल्लाहको भन्नेछु, भिडियोको अन्तिमसम्म रहनु होला पक्कै पनि। र यदि भिडियो मन परेको छैन हाम्रो जुम्ले भनेर टक्क गाइस यो सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु, किनकि तपाईँहरूले म साथी भोपु म्यादी हो नि त, त्यही भएर आफूसँग भएको केही कुराहरू तपाईँले सेयर गरेको है। ओके आउनु साथी, अब तपाईँको सेवा सुविधा म तपाईँलाई भन्छु। यसलाई गाइस होइन, तपाईँको सेवा सुविधा गाइस होइन 800 के अरे 69 रुपियाँ 40 पैसा गाइस, 869 रुपियाँ 40 पैसा तपाईँको गाइस दिनको गाइस, अनि ढ्याडी भनौँ या दिनको तलब के साथीहरू, एक दिनको तलब यति हुनेछ। र टोटल जोड्दा गाइस होइन 40 दिनको साथीहरू अनि 34,786 रुपियाँ हुन्छ है साथीहरू तपाईँको स्यालेरी। तपाईँले मात्र 40 दिन काम गर्नुपर्छ। 40 दिन काम गर्नुभयो भने तपाईँले पाउने भनेको यसको बारे गाइस होइन, तपाईँले पाउने भनेको सेवा गरेपछि यसको होइन काम गरेपछि यसको पाउने पारिश्रमिक भनेको गाइस होइन 34,786 रुपियाँ हो है त। अनि र तपाईँले गाइस होइन अनि यो बुथमा जान्छ नि साथीहरू, चुनाव हुने दिन 3 दिनको गाइस तपाईँले भर्ता पनि हुन्छ गाइस। अनि 3 दिनको दिनको 300 रुपियाँले गर्दा गाइस तपाईँहरूले 1200 रुपियाँ नि पाउन सक्नुहुन्छ होइन। टक्क 900 9 चौको 12, 4 दिन हुन्छ नि त, 4 दिनको 1200 रुपियाँ नि पाउन सक्नुहुन्छ। ल गाइस सबै छ गाइस सेवा सुविधाहरू तपाईँहरू पनि अब त्यही हो गाइस होइन। नेपाल प्रहरीले गाइस तोकेको अनुसार काम गर्नुपर्छ र नेपाल प्रहरीसँगै मिलेर काम गर्नुपर्ने हुन्छ र नेपाल प्रहरीकै आज मान्नुपर्ने हुन्छ गाइस। त्यतातिर थाहा छ तपाईँले भागेर यता जान्छु उता गर्छु यस्तो गर्छु भन्नु मिल्दैन। नेपाल प्रहरीको सबै त्यता लाग्ने, त्यही भएर नेपाल प्रहरीलाई सम्मान गर्दै अनि तपाईँले सहकार्य गर्दै काम गर्नुपर्ने हुन्छ। र ट्याक्क 40 दिन भएपछि तपाईँको स्यालेरी गाइस, तपाईँको स्यालेरी टक्क खातामा आउँछ होइन, आफै त्यो प्रहरी पुलिस थानामा धाउनु पर्दैन। र पैसा आउने तपाईँको खातामा, जुन खाता तपाईँको 40 के अरे 10 दिन तालिम बेला तपाईँको खातामा माग्छन् र खातामा टक्क त्यो खातामा पैसा आउँछ साथीहरू। तपाईँहरू टक्क अनि बुथमा जाँदाखेरि पनि तपाईँको टक्क भर्ता आइहाल्छ है। सो यसको बारेमा यति नै साथीहरू है त। ल गाइस त्यही हो गाइस होइन, नेपालमा गाइस म्यादी प्रहरी र निर्वाचन प्रहरीमा केही पनि फरक छैन फेरि पनि भने। ओ गाइस त्यही गाइस, सबैलाई माया छ। जय नेपाल, जय राष्ट्र guys. Okay, don't forget like and subscribe. Bye bye guys.